यो एकदम यो के भयो, यो भएन, अलिक भाइ पछाडि तपाईँले पछाडि जानु।
यो
यो भएन, छेउछेउ भयो, छेउछेउ भयो।
सेन्ट्रल डुवर्स टी गार्डन चौपाडा ग्राम पञ्चायतको अन्डरमा। हुनु चाहिँ हामी मूलभूत सहरबाट टाढिएका छौँ, तर हाम्रा व्यक्तिहरूमा एउटा जागरुकता भन्ने विषय भएको कारणले गर्दाखेरि यसरी सोसियल डिस्टेन्सिङको पनि यसरी पूर्ण रूपमा पालन गरिरहेको छ। र यसरी नै हाम्रो सबै मानिसहरूमा हाम्रो युवा भाइ बहिनीहरू एउटा जागृत भएर यसरी गाउँमा सरकारी प्रशासनको कुनै पनि सुख सुविधा नभए तापनि हाम्रा भाइहरू यसरी अगाडि बढेर यो कामहरू गरिरहेको छ। जो गाउँमा एउटा कोरोना मुक्त गाउँ बनाउनको लागि हाम्रा सम्पूर्ण ग्रामवासीहरू अनि हाम्रा युथ भाइहरू मदन आसेङ ढासुहरू र यसरी हाम्रो सम्पूर्ण युवावर्गहरू लागेर गरिरहेको छ, जो यहाँहरूले देखिरहनु भएको छ। र यो हाम्रो ग्रामवासीहरू र हाम्रो भोलिन्टियर्स भाइहरू सबैजना यसरी लागिरहेछ। र यसै क्रममा हामीसँग हाम्रो चौपाडा ग्राम पञ्चायतको उपप्रधान महोदय पनि हुनुहुन्छ, श्रीमान राजेन लामाज्यू। र हुनु चाहिँ हामी कोरोना भाइरसको भयावहता छ, तर कोरोना भाइरसको भयावहमा पनि हाम्रो राङ्गामाटीका सबैजनाहरू यसमा लड्नको लागि सक्षम छौँ, किनभने हामी सबैजनाले एउटा डिसिप्लिन मेन्टेन गरेर अगाडि बढेका छौँ। हामीले हाम्रा गाउँलाई कोरोना मुक्त बनाउने सरकारीको कुनै व्यवस्था नमिले तापनि हामीले आफै नै जागरुक भएर हाम्रा भाइ बहिनीहरू यसरी हाम्रो परिवार हाम्रो गाउँ लागेको छ। र यहाँ हामीहरू समक्षमा चौपाडा जीपी ग्राम पञ्चायतको उपप्रधान महोदय श्री राजेन लामाज्यू हुनुहुन्छ र उहाँलाई हाम्रो ग्रामवासीहरूमा सोसियल डिस्टेन्सिङको विषयमा केही कुराहरू राखिदिनुहुन्छ भनेर म उहाँलाई प्रश्न गर्न चाहन्छु।
नानीहरूपट्टि चाहिँ एकदमै ध्यान गर्नु है।
र सोसियल डिस्टेन्सिङको विषयमा एउटा जागरुकता उहाँले दिनुभयो भने राम्रो हुने थियो हाम्रो मानिसहरूमा।
यो पर्दैन होला। सोसियल डिस्टेन्सको लागि हामीले आफू आफूले नै बुझ्ने दिनहरू आएको छ अब, किनभने प्रत्येक मोबाइलमा पनि फोन गर्ने बित्तिकै फर्स्ट त त्यही आउँछ। त्यो चिजलाई पनि याद गर्नु पर्यो। अहिले मान्छेहरू त बिना मोबाइलमा त कोही पनि छैन, सबै मोबाइलमै छ। प्लस भएन 3 मिटर को डिस्टेन्स हो, तर 1 मिटर भन्दैछ। त्यो हामीले खुद बाँचेन भने 10 जनाको एकजना आएर भन्ने, उसको बात सुन्ने त्यो कुरा होइन। सबैजना आफू आफूमै जागृत भएर यो चिजलाई चाहिँ फाइट गर्नुपर्छ हामी सबैजना मिलेर। जबसम्म हामीले आफू आफै जागृत हुँदैन, म आमा बाउ मेरो छोराछोरी छ, मैले छोराछोरी कहाँ गयो छाडा छोडिदियो त्यस्तो हुँदैन। एकदम आफू पनि बाँच, नानीहरूलाई पनि बचाऊ। नानीहरूलाई सतर्क गर्नुपर्छ, किन नानीहरू चुलबुल हुन्छ म्याक्सिमम। नानीहरूलाई चाहिँ सतर्क गर्नुलाई चाहिँ आमा बाउ नै दोषी हुन्छ। आमा बाउले चाहिँ अलिकति जागरुकता गर्नुपर्छ नानीहरूलाई। र प्रत्येक कुरोमा आफ्नो हात चाहिँ साबुनले धोएर होस्, चाहे डिटेलले धोएर होस्, चाहे सेनिटाइजरको एभ्रिथिङ कुनै चिज पनि लगाएर घरभित्र पस्ने, प्राय गरम पानी नुन लगाएर चाहे निम्बु लगाएर तपाईँले एभ्रिथिङ गार्गिल गर्नुहोस्। घाँटीमा कुनै किसिमको प्रब्लम भएछ भने त्यो गरेछ भने पनि धेरै राम्रो हुन्छ, किनभने हाम्रो घाँटीमा केही चिज आएर बस्नु खोज्छ र त्यो नुन गरम पानीमा लगाएर चाहे निम्बु लगाएर खाएछ भने चाहिँ त्यो अलिकति त्यसलाई त्यो कोरोनालाई चाहिँ अलिकति कमजोर गर्छ। त्यसले गर्दाखेरि हामीलाई यो छाती दुख्ने होस्, चाहे खोकी होस्, चाहे सर्दी होस्, त्यो मान्छे हुने बित्तिकै चाहिँ त्यो कोरोना होइन, त्यसलाई चाहिँ हामीले कमजोर बनाएर आफू आफूले बाँच्ने कोसिस गर्नुपर्छ र हामी सबै मिलेर यो गाउँलाई मिलेर बचाउने कोसिस गर्नुपर्छ। एकजनाको भर गर्नु हुँदैन, हामी सबैजनै अगाडि बढ्नुपर्छ।
र यहाँलाई अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि जो यो सरकारी जो सहुलियत छ, जो सरकारले जो यो गभर्मेन्ट राज्य सरकार या केन्द्र सरकार जोबाट पनि यो हजुरहरूले दिइरहेको छ, यो कस्तो किसिमले दिइरहेको छ, यसको पनि सानो हजुरले छोटकरीमा भन्नुभयो भने।
धन्यवाद। यो अहिले दिएको वेस्ट बेङ्गल सरकार, पश्चिम बङ्गाल सरकार, हाम्रो ममता दिदीको मार्फतबाट सुन्नुमा आएको छ सेप्टेम्बर महिनासम्ममा हुनसक्छ, यो बिचमा बदलाव पनि हुनसक्छ। अहिले चामल जो रासिन आएको छ, रासिनको पैसा लाग्दैन, सिर्फ चिनीको पैसा लाग्दैछ। चिनी चाहिँ मात्रै 13 रुपियाँ 8 आना गरी लिँदैछ। 3 केजी प्रत्येक रासिन कार्डमा चिनी दिँदैछ। रासिन चाहिँ अहिले सेप्टेम्बरसम्मै फ्री छ। प्लस भएन जुन चाहिँ जीआर आउने कुरा छ, जो जीआर भन्छ त्यो चाहिँ जसकोमा रासन कार्ड छैन, जसकोमा रासन कार्ड छ तर त्यसको कतिवटा कुरो नमिल्न कारण चाहिँ रासन पाएको छैन, हो त्यस्तो व्यक्तिहरूको लागि चाहिँ, रासन कार्ड नहुनेहरूको लागि चाहिँ जसले बगानबाट पनि पाउँदैन अरू यो हाम्रो सेल्फ हेल्प ग्रुप रानी लक्ष्मीबाईको तर्फबाट पनि पाउँदैन, हो त्यो व्यक्तिहरूको लागि चाहिँ रासन आउनेवाला छ। तर अहिले फिलहाल आएको छैन। आएछ भने हामी आफ्नो चारै डिभिजनमा जो पञ्चायत मेम्बरहरू छ उहाँहरूलाई हामी अवगत गराउँछौँ, जानकारी दिन्छौँ। प्लस भएन हामी यो जो रानी लक्ष्मीबाई हाम्रो डिलरसिप छ, यहाँको डिलरहरू छ जतिजना पनि, उहाँहरूसँग हामी जोगाजोग गरेर यो कुरा हामी जानकारी दिनेछौँ र त्यो रासन हामी वितरण गर्छौँ।
र धेरै धन्यवाद यहाँ जुवापाडा जीपी ग्राम पञ्चायतको उपप्रधान महोदयलाई। र यसरी नै वास्तवमै सेन्ट्रल डुवर्सका सबै व्यक्तिहरू, हाम्रो ग्रामवासीहरू सबैजना नै जागरुक छ र यही नै हजुरहरूसँग हामी आशा राख्छौँ। यसरी नै हामी डिसिप्लिनमा रहेर यसरी नै हामी कोरोना भाइरससँग यसरी नै लड्नेछौँ अनि यसरी नै कोरोना मुक्त हाम्रो गाउँलाई हामी बनाउँछौँ भन्दै हामी आशा राख्छौँ। र हाम्रो भोलिन्टियर्स हाम्रा भाइहरूलाई पनि हामी धेरै धन्यवाद ज्ञापन गर्छौँ। हाम्रो भाइहरू एनसिसी क्याडेटका भाइहरू हुनुहुन्छ र यहाँहरूले पनि पूर्ण व्यवस्था निभाइरहनु भएको छ। र यसरी हाम्रो युथ भाइहरूलाई सबैलाई धन्यवाद दिँदै आजको यो रिपोर्ट गरिरहेको छु। धन्यवाद।